मेरो नाम चैतन्य तुमाफे, म ताप्लेजुङ, मेरो भूगोल चाहिँ ताप्लेजुङ हो र अहिले म यो प्रदेश सम्पर्क कमिटी भन्छौँ हामी यसलाई, यसको चाहिँ सचिवालय सदस्य हुँ र यो प्रदेश सम्पर्क कमिटीको यो देश एउटा सङ्घीय संरचनामा गइसके पछाडिको यो प्रथम अधिवेशन हो र हामी यो प्रथम अधिवेशनमा अहिले हामी सहभागी भएका छौँ। अब यस्तो छ, अब कतिपय राजनीतिक रूपमा एउटा शक्ति बनाइसके पछाडि थोर बहुत त्यसले असर गर्छ भन्ने एउटा मान्यता राजनीतिक वृत्तमा छ। तर हाम्रो नेकपा एमालेको राष्ट्रिय महाधिवेशन हामीले भर्खर चितवनमा सम्पन्न गरेका छौँ र त्यो महाधिवेशनले चाहिँ एउटा प्रष्ट आम नेपाली जनतामा चाहिँ एउटा सन्देश दिएको छ कि नेकपा एमाले भर्खर चोइटिराखेको अवस्थामा पनि नेकपा एमाले एकदमै शक्तिशाली र त्यो चोइटिएको शक्तिले केही असर गरी कि भन्दाखेरि त्यो महाधिवेशनले यो प्रष्टसँग सन्देश दिएको छ कि चोइटिए तापनि नेकपा एमालेमा त्यस्तो कुनै शक्ति साङ्गठनिक रूपमा चाहिँ कमजोर भएको छैन भन्ने त्यसले प्रमाणित गरेको छ। त्यसो भएको हुनाले यो आगामी आइरहेको स्थानीय निर्वाचन, प्रदेश निर्वाचन र सङ्घीय निर्वाचनमा यसले ठुलो खासै फरक र असर गर्छ भन्ने आम रूपमा चाहिँ त्यो देखिएको छैन र आउँदो निर्वाचन नेकपा एमालेको माहौलमा छ र एकदमै के भन्दाखेरि नेकपा एमाले फेरि पनि पहिलो शक्ति बहुमतका साथ आउँछ र ल्याउनुपर्छ भन्ने जनतामा चाहिँ एक किसिमको आत्मबल अगाडि बढेको हुन्छ। त्यसो भएको हुनाले यो माधव नेपालले नेकपा एमालेलाई टुक्राएर लाँदा पनि खासै त्यस्तो राजनीतिक रूपमा र साङ्गठनिक रूपमा र जनभावनामा त्यस्तो असर परेको देखिँदैन। पनि भन्छन् या 10 बुँदे एउटा सहमतिको असन्तुष्टिको रूपमा त्यो विषयवस्तुलाई अलिकति जोडिएको छ। अब त्यसमा केही हाम्रा नेताहरूले त्यो सहमतिको खाकालाई स्वीकार नगरेको अवस्था या त्यसभन्दा पनि फरक ढङ्गले उहाँहरूले चाहिँ चुनावी प्रतिस्पर्धामा अगाडि बढ्नुभयो। र एउटा कुरो के हो भन्दाखेरि महाधिवेशन भनेको एउटा नेतृत्व चयनको एउटा के भन्दाखेरि अभियान पनि हो। त्यसमा आफूले आफैलाई सर्वश्रेष्ठ साबित गर्ने एउटा प्रयास पनि हो। त्यस अर्थमा उहाँहरूले आफूलाई अगाडि सार्नुभयो र निर्वाचन प्रक्रियामा जानुभयो। यो निर्वाचन प्रक्रिया भनेको सहमतिको पहिलो शर्त के भन्दाखेरि सहमति हो। यदि सहमति हुँदैन भने त्यसमा चाहिँ निर्वाचन प्रक्रिया एउटा प्रजातान्त्रिक प्रक्रिया अपनाउनु पनि स्वाभाविक कुरा हो। त्यसो भएको हुनाले केही कमरेडहरूले भीमराव लगायत घनश्याम भूषाल हाम्रा उहाँहरू पनि अग्रज नेता नै हुनुहुन्छ, उहाँहरूले प्राथमिक प्रक्रियालाई अवलम्बन गर्नुभयो। त्यसलाई त्यस्तो अन्यथाको रूपमा हामीले लिने कुरा आउँदैन। त्यो एउटा प्रक्रिया हो, प्रक्रियामा जानुभयो। त्यसमा चाहिँ अब कतिपय कमरेडहरू हार्नु पनि भयो, तर फेरि पनि उहाँले यो पार्टी नै सर्वश्रेष्ठ पार्टी हो, यही पार्टीमा उहाँहरूले चाहिँ आन्तरिक केही फेरि अब त्यो प्रजातान्त्रिक अभ्यास गरियो र त्यसले एउटा परिणाम दिएको छ। तर फेरि पनि त्यो परिणामलाई सहर्ष स्वीकार गरेर यही पार्टीमा उहाँहरू आबद्ध भएर पार्टीलाई नै एउटा क्रियाशील रूपमा, सक्रिय रूपमा सहयोग र समर्थन जनाएर अगाडि बढिराख्नु भएको छ। अब विशेष गरी यो 10 बुँदे सन्दर्भ र पार्टीमा जुन एउटा एक किसिमको उतार चढाव आयो र अन्त्यमा आएर एउटा सानो शक्ति पार्टीबाट बाहिर निस्केर गयो, तर फेरि पनि त्यो कुरालाई व्यवस्थित गर्नको लागि त्यो अन्तर सङ्घर्ष चलिरहँदाखेरि र पार्टी फुट्ने अवस्थामा हुँदाखेरि पार्टी कुनै पनि हालतमा फुट्नु हुँदैन र एकै ठाउँमा रहनुपर्छ भन्ने विषयमा चाहिँ 10 बुँदे का अभियानकर्ताका रूपमा चाहिँ सबभन्दा हाम्रा अग्रज कमरेड योगेश भट्टराई हुनुहुन्छ। त्यतिखेरका तत्कालीन सचिव, स्थायी कमिटीका सदस्य पनि हुनुहुन्थ्यो र अहिले हाम्रो पार्टीको सचिव पनि हुनुहुन्छ। उहाँले यो विषयलाई अन्तरसङ्घर्षलाई चाहिँ हामीले अलिकति प्राथमिकता दिएको थियो र त्यो अन्तरसङ्घर्षका साथसाथमा चाहिँ पार्टी फुट्नु हुँदैन र पार्टी चाहिँ एकै ठाउँमा रहनुपर्छ भनेर उहाँले त्यो अभियान चलाउनु भयो र अन्ततगत्वा त्यो 10 बुँदेको रूपमा चाहिँ परिवर्तन भएर 10 हाम्रा 10 भैया नेता पनि भनिन्छ, उहाँहरू चाहिँ पार्टीमा नेकपा एमालेमा रहनुभयो। त्यो सँगसँगै त्यसमा म पनि वास्तवमा त्यो अभियानसँग म पनि जोडिएको छु र त्यसरी यो 10 बुँदे अवधारणा पनि आएको हो। र अहिले जो 10 बुँदे भैयाहरू पार्टीमा रहनु भएको छ उहाँले जिम्मेवारी पनि पाउनुपर्छ र पार्टीले सशक्त ढङ्गले अगाडि बढाउनको लागि उहाँहरू प्रतिबद्ध भएर एक ढिका भएर अगाडि बढ्नु भएको छ र लाग्नु भएको छ। त अब त्यो 10 बुँदे भन्ने विषयवस्तु चाहिँ नेकपा एमालेको राष्ट्रिय महाधिवेशनसम्म मात्रै हो। त्यो महाधिवेशनले के गर्यो भन्दाखेरि ती 10 बुँदे लगायत कतिपय माओवादीसँग जोडिएर आएका कुराहरू पनि छन्। यी विषयवस्तु सबै चाहिँ के भन्दाखेरि हामीले राष्ट्रिय महाधिवेशन चेतनमा नै त्यो विषयवस्तुलाई चाहिँ समाप्त गरियो। 10 बुँदे विषयवस्तु पनि त्यहाँ सिद्धियो र माओवादी आएको भनेर माओवादीको टिम भनेर पनि त्यो विषयवस्तु पनि ती सिद्धियो। अब सिङ्गो एउटा नेकपा एमाले र त्यसमा पनि हाम्रो सद्य कमरेड अध्यक्ष कमरेड केपी ओलीको के भन्दाखेरि नेतृत्वमा यो पार्टी एक ढिका भएर अगाडि बढेको छ। 10 बुँदे पनि अब सिद्धिएको छ, माओवादीको नाम भन्ने पनि त्यो पनि सिद्धिएको छ र नेकपा एमाले भएर अगाडि बढेको छ। यो नै अहिलेको के भन्दाखेरि राष्ट्रिय राजनीतिको नेकपालेको अभियानको रूपमा अगाडि बढेको छ। नेपालको राजनीतिमा अहिले अब बिचमा केही समय बिचमा चाहिँ विभिन्न पार्टीहरू जन्मे र राष्ट्रले एउटा स्थानीय प्रदेश र केन्द्रको निर्वाचनको अभियान तुरुन्तै अगाडि थाल्ने अवस्था देखिएको छ। यो सन्दर्भमा मलाई लाग्छ नेकपा एमाले चाहे त्यो स्थानीय निकायको निर्वाचनमा होस् या प्रदेश या केन्द्रको होस्, नेकपा एमाले कमजोर रूपमा छैन। चाहे त्यस नेकपा एमालेको विरुद्धमा महागठबन्धन भन्नुहोस् या गठबन्धन भन्नुहोस्, जस्तो सुकै अवस्थाको राजनीतिक समीकरण बनाएर अगाडि बढे तापनि नेकपा एमाले एक्लै त्यो चाहे गठबन्धन होस् चाहे महागठबन्धन होस् एक्लै के अरे भिड्नको लागि तयार छ, लडाइँ गर्नको लागि तयार छ। राजनीतिक मुद्दाहरूको विषयमा जनता सामु लिएर जानको लागि एकदमै तयार छ। किन भन्दाखेरि नेकपाको शासनकालमा हाम्रो सद्य अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा सरकार चलिरहँदाखेरि यो देशमा हरेक कुराहरू एउटा आर्थिक रूपमा विकास निर्माणको सन्दर्भमा हरेक क्षेत्रमा चाहिँ यसले द्रुत रूपमा चाहिँ गति लिइराखेको अवस्था थियो र त्यही अवस्थालाई चाहिँ त्यो अवस्थाबाट अलिकति राजनीतिक शक्तिहरू प्रतिद्वन्द्वी राजनीतिक शक्तिहरू चाहिँ आत्तिएको अवस्था र त्यही विषयवस्तुले गर्दाखेरि यो राजनीतिक विघटन, राजनीतिक रूपमा चाहिँ यसलाई चाहिँ विचलित बनाउने र खण्डित बनाउने यो एउटा देशभित्रको यो शक्तिहरू चाहिँ सक्रिय भएर नेकपा एमाले फुट्ने अवस्था पनि पुगेको हो, नेकपा फुट्ने अवस्था पनि पुगेको हो। तर फेरि पनि नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा जुन सरकार चल्यो त्यो सरकारले गरेको एउटा देशप्रतिको योगदान र राष्ट्रिय राजनीतिको एउटा उहाँको नेतृत्वदायी भूमिका, यी सबैले कुराले गर्दाखेरि फेरि पनि उहाँको नेतृत्वमा हामी चुनावमा गइराखेको अवस्थामा त्यो क्रेडिटले गर्दाखेरि फेरि पनि नेकपा एमाले सशक्त भएर शक्तिशाली भएर र अत्याधिक बहुमतका साथ फेरि पनि सत्तामा फर्किन्छ, सत्तामा आउँछ भन्ने हामी विश्वासका साथ, त्यो आत्मबलका साथ हामी आगामी स्थानीय निर्वाचन बरु निर्वाचन चाँडो होस् र हिजो पनि हामीले माग गरेको र अहिले पनि हाम्रो माग के छ भन्दाखेरि निर्वाचन प्रक्रिया चाँडो थालनी गरियोस् र यसमा के भन्दाखेरि यसलाई ढिलासुस्ती गर्ने षड्यन्त्र नहोस् र हामी निर्वाचनमा जानको लागि नेकपा एमाले तयार छ। र ताप्लेजुङको हकमा ताप्लेजुङमा पनि हामी त्यस्तो कमजोर अवस्थामा छैनौँ। हामी हिजो अस्ति भर्खरै ताप्लेजुङ जिल्ला कमिटीको निर्वाचन सम्पन्न भएको छ। त्यसमा भलै दुईटा धार दुईटा ग्रुपको निर्वाचन भयो, तर एउटा त्यो प्रजातान्त्रिक अभ्यासको रूपमा भएको छ। त्यसमा दुईटा टिमभित्र त्यस्तो के भन्दाखेरि एउटा लामो निरन्तर या लामो शक्ति सङ्घर्ष रूपमा होइन, त्यो एउटा तत्कालीन त्यो व्यवस्थापनको लागि एउटा निकासको लागि प्रजातान्त्रिक अभ्यास मात्र भएको, त्यसले खासै त्यस्तो असर गर्दैन। हामी ताप्लेजुङको चुनावको लागि अहिले जे जस्तो एउटा गुटको रूपमा देखिए पनि चुनावमा हामी एक ढिका भएर अगाडि बढ्छौँ।
त्यो सम्पूर्ण नेतृत्व कमरेड योगेश भट्टराईले गर्नुहुनेछ भन्ने मलाई लागेको छ। अब हाम्रो जिल्लाको अधिवेशन सम्पन्न भयो, त्यसमा अब धेरैजसो अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव सम्म चाहिँ पदाधिकारीमा चाहिँ निर्वाचनै भयो। अरूमा चाहिँ प्राय सबै सर्वसम्मत भएका छन्। क्लस्टरहरूमा सर्वसम्मत भए र खुला तर्फ चाहिँ निर्वाचन भयो, मतदान भयो र मतदानले एक किसिमको नेतृत्व चयन गरेको छ। त्यो नेतृत्व जुन ढङ्गले आए पनि एउटा सक्षम, योग्य र सक्षम कार्यकर्ताहरू, नेताहरू त्यहाँबाट निर्वाचित भएको छन् र त्यसले जिल्लालाई एकदमै एक ढिक्का भएर जिल्लालाई सही नेतृत्व र सक्षम नेतृत्व दिन्छ भन्नेमा म पूर्ण विश्वास छु। ताप्लेजुङ हकमा धन्यवाद।
नमस्कार, म नवराज रोका। मेरो घर चाहिँ दिप्रुङ चुइचुम्मा गाउँपालिका वार्ड नम्बर 2 डाँडा गाउँ। म चाहिँ अहिले नेकपा एमाले खोटाङ काठमाडौँ सम्पर्क मञ्चको चाहिँ अध्यक्ष। हाम्रो खोटाङ जिल्लाको सातौँ जिल्ला अधिवेशन यही माघ 23 गते, अच्छा पुस 23 गते, सरी है, पुस 23 गते जिल्लामा भव्य रूपमा सुसम्पन्न भयो। हामी काठमाडौँबाट सम्पर्क मञ्चको नेतृत्वमा करिब हामी 50-60 जना जति मान्छेहरू यहाँबाट हामी पनि गयौँ र त्यहाँ एकदम भव्य सभ्य रूपमा सर्वसम्मत तरिकाले उल्लेखनीय जनसहभागितामा चाहिँ हाम्रो एमालेको सातौँ जिल्ला अधिवेशन सुसम्पन्न भएको छ। जुन नेतृत्वले जिल्लाको समग्र पार्टी पङ्क्तिलाई चाहिँ एकीकृत गर्ने र एमालेलाई मजबुत बनाउने काम गर्नेछ भन्ने मैले अपेक्षा राखेको छु। स्वाभाविक रूपमा हाम्रो पार्टी नेकपा एमालेका नेता लगभग 15 वर्षको अवधिसम्म चाहिँ नेतृत्व गरिरहनु भएको नेता जुन अर्को पार्टी यस समाजवादी पार्टी खोलेर अन्त जानुभएको छ, त्यसले हाम्रो नेकपा एमालेलाई खासै कुनै पनि असर गर्दैन। किन भन्नुहुन्छ भनेदेखि उहाँले दुई चारजना कार्यकर्ता नेकपा एमालेका लिएर जाँदैमा नेकपा एमालेलाई ठुलो असर गर्छ भन्ने हाम्रो सोच छैन। हामीले उहाँले लगेका कार्यकर्ता जतिको त हामीले विभिन्न पार्टीबाट नेकपा माओवादी केन्द्रबाट, नेपाली काङ्ग्रेसबाट र अर्को जनता समाजवादीबाट हाम्रो पार्टीमा आउने क्रम उर्लँदो भेल जस्तो छ। त्यो कारणले गर्दाखेरि माधव नेपालको समाजवादी पार्टी यसले हाम्रो नेकपा एमालेलाई कुनै पनि गाउँमा, स्थानीय तहमा, ओडामा कुनै पनि असर गर्दैन र हामी नेकपा एमाले हिजो जसरी एउटा ठुलो पार्टी थियो त्यसै गरी स्थानीय तहदेखि हामी केन्द्रसम्म नै मजबुत भएर हामी चुनाव जितेर आउँछौँ भन्ने हामीलाई लाग्छ। उहाँहरू नेकपा एमालेको एउटा धरोहर हो, उहाँहरू खम्बा हुनुहुन्छ होइन। उहाँहरूले जुन चाहनु भएको पोस्टमा उहाँहरू चाहिँ निर्वाचित हुन सक्नु भएन, तर पनि उहाँहरूको योगदान, उहाँहरूको जुन समर्पण छ त्यो समर्पणमा पार्टीले उच्च स्थान, उच्च ठाउँ दिन्छ र उहाँहरूले पनि त्यसलाई स्वीकारेर अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई लागेको छ होइन। चुनावमा गइसकेपछि, चुनावमा चाहिँ भाग लिइसकेपछि जित हार स्वाभाविक हुन्छ र जित्नेले नेतृत्व लिन्छ भनेदेखि हार्नेले सशस्त्र स्वीकार गरेर जित्नेलाई चाहिँ सहयोग गरेर जानुपर्छ। हाम्रो नेताहरूले नेकपा एमालेको हकमा त्यसै गरी चाहिँ सहयोग गरेर जानुहुन्छ। यस्तो छ, हाम्रो पार्टीमा हिजो गुट उपगुट थियो होइन, चाहिँ नेतृत्वलाई सहयोग नगर्ने एक खालको पङ्क्ति थियो होइन। अब हाम्रो पार्टीमा गुट उपगुट भन्ने छैन। हाम्रो नेतृत्वले जे बोल्छ, हाम्रो नेतृत्वले जे निर्देशन दिन्छ, त्यो नेतृत्वले दिएको निर्देशनअनुसार हामी अगाडि बढ्छौँ।
नमस्ते, म तपन पोखरेल, झापा काठमाडौँ सम्पर्क मञ्च, अहिले 1 नम्बर प्रदेश प्रतिनिधि र बुधबारे झापाबाट। तान्त्रिक तरिकाबाट पार्टीमा योगदान गर्नुभएको साथीहरू 7-8 वर्ष पर्खिएर अघिल्लो निर्वाचनमा पराजित भएर 7 वर्ष पछाडि आउनुभएको छ एकदम लोकतान्त्रिक तरिकाले र आफ्नो छविहरू जिल्लामा एकदम स्थापित गरेको नेताहरूले चाहिँ चुनाव जितेर आउनुभएको छ। त्यसमा दीपक कार्कीजी आउनुभएको छ, उहाँलाई फेरि पनि बधाई छ र उहाँ चाहिँ संविधान सभामा सदस्य पनि हुनुहुन्थ्यो र झापा जिल्लाको लागि उहाँले धेरै कामहरू पनि गर्नुभएको छ। नेकपा एमाले एउटा विशाल समुद्रै हो, फरक मत राख्छन्, ज्वारभाटा आउँछन्। उहाँहरूको फरक मत भनेको 10 बुँदेसम्म मात्रै थियो। 10 बुँदेमा कमरेड माधव नेपालहरू चाहिँ अब भिन्न पार्टीमा गइसके पछाडि त्यसको खासै अब औचित्य केही रहँदैन, फरक मत रहन्छ। अहिले पनि उहाँहरू पार्टीमा रहेर जिम्मेवारी काम वहन गरिरहनु भएको छ। फरक मतमा कहिलेकाहीँ के भन्छ भने फरक मतमा चाहिँ अब अल्पमत पनि पर्न सकिन्छ। अल्पमत पर भन्ने बित्तिकैमा उहाँहरूले छोड्नु भएको छ। अहिले भित्र हेर्नुहोस्, सम्पर्क कमिटीमा लालबाबु कमरेड पनि बसिरहनु भएको छ। उहाँ पनि कुनै बेलामा माधव कुमार नेपालको चाहिँ नजिकै विश्वासपात्र भएर आइरहनु भएको थियो, तर उहाँहरूले चाहिँ आफ्नो कामहरू गरिरहनु भएको छ। त भोलिका दिनमा फरक मत राख्ने बित्तिकै चाहिँ पार्टी फुटिहाल्छ, बाहिर जानुपर्छ भन्ने चाहिँ होइन र उहाँहरूको भर्सन चाहिँ सुनवाई भइरहेछ। नेकपा एमालेको सङ्गठित सदस्यहरू कतै पनि विचलन हुनुभएको छैन। आरोप प्रत्यारोप बजारमा त लाउनेले लगाइरहेको हुन्छन्, सङ्गठित सदस्यहरू विचलन हुनुभएको छैन। क्षणिक नेताहरू जानुभयो र अब अहिलेसम्म उहाँहरूलाई चाहिँ पछार्ने, लडाउने, बिगार्ने कामहरू गरिरहनु भएको छ र अब आउने निर्वाचनसम्ममा मात्रै हो उहाँहरूको, किनभने अब जनताले भोट दिएर दिने ठाउँमा उहाँहरूको एक कदम पनि केही चल्नेवाला छैन। नेकपा एमालेलाई को शक्ति भनेको जनता हुन्, जनताले अहिले पनि फेरि पनि दिन्छन्। कालापानी लिपुलेको बारेमा उहाँहरूले बोल्न सक्नुभएको छैन। परमादेशले एकदम राम्रो कामहरू के गरेको छ भन्ने कसैलाई पनि लागेको छैन। उहाँहरूकै कार्यकर्ताहरू पनि आक्रान्त हुनुहुन्छ, बोलेर संसार केही चल्दैन। कमरेड केपी ओलीले चाहिँ विकासका निर्माणका कामहरू गर्नुभएको थियो, अपुरो छ। उहाँले छोडेको दिनदेखि एक इन्ची पनि उहाँहरूले अगाडि बढाउनु पनि भएको छैन, उहाँहरूको कामहरू पनि केही पनि भएको छैन। उहाँहरूले गरेको र गर्न सक्ने कुराहरू पनि गर्नुभएको छैन। त्यही कारणले मलाई के लाग्छ भने आउँदो निर्वाचनमा नेकपा एमाले नै देशको यस्तो त्यस्तो शक्ति होस्, बहुमत आउँछ। बहुमत आउन नसके पनि नेकपा एमाले कमान्ड सहितको एकदम नेपालमा सबैभन्दा ठुलो पार्टी बनेर आउँछ, त्यो हामीलाई विश्वास छ। हामीहरू एउटा एउटा कार्यकर्ताले हामीले जिताएर छोड्छौँ र नेकपा एमाले जितेरै छोड्नेछ। सरकारको अगाडि इन्द्रलाई बखान गऱ्यो भने यस्तै हो। झापा जिल्ला सुरुदेखि नै एकदम समृद्धै थियो, तर उहाँको पालामा चाहिँ गाउँ गाउँमा बाटो बनाइदिनु भएको छ, गाउँ गाउँमा पुलहरू बनाइदिनु भएको छ, 6 लेनको बाटोको सुरुवात पनि त्यहीँबाट भएको छ। राम्रा राम्रा कामहरू उहाँले गरिरहनु भएको छ र उहाँको क्रेज झापामा अरू नेताहरूको हेर्नुहोस् र भोलिका दिनमा हेर्नुहोस्, नेकपा एमालेको अध्यक्षको क्रेज बढेर गएको छ। उहाँको विकास निर्माणका कुराहरू, उहाँले गर्नुपर्ने कार्यकर्तालाई गर्नुपर्ने मायाहरू र सुखी नेपाल समृद्ध नेपालीहरूको चाहनाको अनुसार उहाँले काम गरिरहनु भएको छ, एकदम राम्रो छ र उहाँले फेरि पनि झापाली जनताको मन जित्नुहुन्छ। उहाँले अघिल्लो निर्वाचनमा 27,000 भन्दा माथि 57,000 चान्चुन भोट ल्याएर जित्नुभएको थियो, यसपालि 65,000 भन्दा माथि जान्छ। नेकपा एमालेको नेता केपी शर्मा ओलीको विकल्प छैन र अहिले पनि नेकपा एमालेलाई उहाँको खाँचो छ, उहाँले लिडरसिप गरिरहनु भएको छ र कमरेडलाई फेरि पनि मनदेखि अभिवादन छ, उहाँले नेकपा एमालेलाई फेरि पनि अगाडि बढाउनुहुन्छ।
नेकपा एमालेको अधिवेशनमा जनसहभागिता कस्तो हुन्छ भन्ने कुरा हामीले गोदावरी र भरतपुर नारायणघाटबाट पनि हामीले सन्देश दिइसकेको हुनाले गर्दा नेकपा एमालेलाई अहिले नेकपा एमालेको जन्म प्रमाणित गर्नुपर्ने स्थिति छैन। सरकारमा रहेका गठबन्धनकारीहरूलाई गठबन्धन त बनाए, तर जनमत प्रमाणित गर्नुपर्ने हुँदाखेरि प्रमाणित गर्न नसकेर लुसुक्क अधिवेशनहरू सम्मेलनहरू गरेको हामीले देखेकै छौँ, जुन बेला कोरोना पनि थिएन। त्यसकारणले हामीले जस्तो परिस्थिति हुन्छ त्यही परिस्थिति अनुरूप नेकपा एमालेलाई बढाउनको निम्ति, वैधानिक रूपमा अगाडि बढाउनको निम्ति हामी दत्तचित्त भएर लाग्छौँ। त्यसै कारणले गर्दाखेरि आजको अधिवेशनको अलिकति यो रूपमा र हामीले पहिला निर्णय गरे पनि हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली आउने व्यवस्थापन सुरुमा गरेका थियौँ, तर पछि हामीले उहाँलाई आज उपस्थिति नगराउने परिस्थितिजन्य कारणले गर्दाखेरि निर्णय गर्नु पर्यो। उहाँको उपस्थिति यदि आज गराएको भए मलाई लाग्छ यो तीन कुनेको ट्राफिक व्यवस्थापन पनि अर्कै तरिकाले गर्नु पर्थ्यो, जन सहभागिता त्यसरी उपस्थित हुने स्थिति थियो। अहिले यो अधिवेशनमा पहिलो अधिवेशन हो, किनभने हामी सङ्घीयतामा गइसकेपछि पार्टीलाई पनि सङ्घीयता अनुरूपको रूपान्तरणमा हामी लाग्यौँ। सुरुमा तदर्थ अवस्थामा लाग्यौँ, अब लोकतान्त्रिक विधि र प्रक्रिया अनुरूप अधिवेशनहरू मार्फत नै हामी क्रमशः अधिवेशनहरू सम्पन्न गरेर नेतृत्व चयन गरेर अगाडि बढ्दैछौँ। यो 1 नम्बर प्रदेश, 14 जिल्ला, हिमाल पहाड तराई विविधताले युक्त जाति जनजाति विभिन्न पहिचान सहित रहेको हुनाले गर्दाखेरि सबैलाई समेट्ने गरिकन नेतृत्व निर्माण हुनेतर्फ मलाई विश्वास छ कि यो अधिवेशन सफल हुनेछ। मैले खालि एउटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु, अधिवेशनको बेलामा मात्र सक्रियता देखाउने र पदको निम्ति मात्रै सक्रियता देखाउनेहरूबाट सङ्गठनलाई जो समय निकाल्न सक्ने, आकर्षण दिन सक्ने, प्रभाव राख्न सक्ने, पहलकदमी लिन सक्ने, विचारप्रति निष्ठा निरन्तर रहने र अझै भन्दाखेरि धेरैको माया पाउन सक्ने नेतृत्वको निर्माण गरेर समावेशीको रूपमा पनि सबैतिरका प्रतिनिधिहरूको भावनालाई पनि मध्यनजर गर्दै आगामी कमिटीलाई निर्माण गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। मलाई पनि केही साथीहरूले सोध्नुभयो कि म उठौँ कि नउठौँ सोध्नुभयो। कसैले भन्नुभयो इन्चार्ज हुनुहुन्छ, तपाईँको कुरा लाग्छ होला, त्यसकारण म उठ्ने तयारी गरेको छु, माया पाउँछु कि पाउँदिनँ पनि भन्नुभयो। मैले जवाब दिएछु, साथीहरूको माया पाउनु भएको छ भने मेरो माया पनि त्यसमा थपिन्छ। यदि साथीहरूको माया पाउनु भएको छैन भने मेरो मात्रै मायाले अनि रेजा लाएर इन्चार्जले घोषणा गरिदिने गरिकन म त्यो बाटो अवलम्बन गर्दिनँ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा लोकतान्त्रिक विधिकै सर्वोत्तम रूप पनि हामीले अभ्यास गर्दै आएका छौँ कि सर्वसहमतिको प्रयासबाट अगाडि बढ्नुहोस्। सर्वसहमतिको प्रयास यदि एकैचोटि सबैजना भएको ठाउँमा यदि सम्भव नभएमा उम्मेदवारहरूको बीचमा आपसमा छलफल गरेर पनि सहमति कायम गर्नुहोस्। यदि त्यहाँबाट पनि सहमति हुँदै भएन भने, यदि सबैलाई विश्वास भयो भने अध्यक्ष मण्डललाई जिम्मेवारी दिएर यदि सबैलाई विश्वास भयो भने त्यो रूपमा पनि जान सकिन्छ। यदि त्यो रूपमा जान सकिएन भने अन्तिम विकल्प त सबै प्रतिनिधिले मतदान गर्ने नै हो। तर मतदान गर्दाखेरि अहिलेको परिस्थिति अनुरूप आज सम्भव नहुने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म मतदानमा पुग्ने अवस्था नबनोस् भन्ने आग्रह छ र मलाई विश्वास छ कि धेरै पुराना साथीहरू, अनुभवी साथीहरू हुनुहुन्छ। उहाँहरूले यो प्रदेश एक नम्बर प्रदेशलाई आज 6वटा प्रदेशको अधिवेशन जुन भइरहेको छ र अझै भन्नुहुन्छ भने पार्टी अध्यक्ष कमरेडको पनि भावनात्मक रूपमा सकेसम्म सर्वसहमति भयो भने राम्रो हुन्छ भन्ने भएकोले गर्दा यो सन्देश एक नम्बरबाट छिटो चाहिँ अन्य ठाउँमा पनि दिन सकियो भने सकारात्मक सन्देशको प्रवाह हुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यसकारणले यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज यति धेरै साथीहरू हुनुहुन्छ, केही राष्ट्रिय राजनीतिसँग जोडिएर पनि केही कुरा राख्ने अवसर पनि भएकोले गर्दा नेकपा एमाले देशव्यापी रूपमा सबै राजनीतिक पार्टीहरूसँग प्रतिस्पर्धा गरिरहेको छ र अझै गठबन्धनकारीहरूसँग त झनै प्रतिस्पर्धा गरिरहेको छ। भाग्नेहरूलाई भनिदिनुहोस् फर्किनुहोस् भनेर, फर्किनेलाई माया गरेर हामी काम दिन्छौँ, तर भाग्नेलाई पर्खेर हामी बस्दैनौँ। मैले अस्ति थुप्रै ठाउँमा हामीबाट भाग्नेहरूको भिडमै पुगेका थिएँ। विराटनगरतिर प्राय सबै आउनुभयो र भन्नुभयो अब एकता हुन कति समय लाग्छ भनेर भन्नुभयो। मैले भने एकता भविष्यको कुरा हो, वर्तमानमा जति छिटो आउनुहुन्छ त्यति छिटो काम पाउनुहुन्छ र सम्मान पनि पाउनुहुन्छ। कारणले गर्दाखेरि पर्खेर बस्ने, समय बर्बाद गर्ने गरिकन नबस्नुहोस् भन्यौँ। कमरेडहरूले पनि आफ्नो ठाउँमा, आफ्नो कार्यक्षेत्रमा आफूले चिने जानेको बुझेसम्मकालाई यही सन्देश पुर्याउनुहोस् भन्ने मलाई लागेको छ। अर्कोतर्फ देशव्यापी रूपमा प्रवेशको लहर चलेको छ। भाग्ने भन्दा 3 गुणा बढी हामी प्रवेश गराउँदैछौँ। कहाँबाट गराउँदैछौँ भन्ने हो भने जो हामीबाट भागे उनीहरू फर्किँदैछन्। अहिले माधव नेपालसँग जोडिएर रहनुभएकाहरू पनि धेरै फर्किँदै हुनुहुन्छ, किनभने त्यो पार्टी रहँदैन, समाप्त भएर जान्छ भनेर। अर्कोतर्फ अलि दिन आउनु भएको थियो, कब्जा गर्न सक्नु भएन, विभाजन गरेर जानुभएको छ माओवादीहरू। माओवादीबाट पनि प्रवेशको त्यति नै लहर चलिरहेकोले गर्दाखेरि त्यो पनि दुब्लो पातलो बनेपछि, कमजोर बनेपछि अनि फेरि शरण आउने भनेको नेकपा एमालेकै हो। त्यस कारणले गर्दा त्यहाँबाट पनि प्रवेश गराउँदैछौँ। काङ्ग्रेसको चरित्र हेरेर काङ्ग्रेसबाट पनि जनप्रतिनिधि लगायत थुप्रै प्रवेश गरिरहेको स्थिति भएकोले गर्दाखेरि भाग्ने भन्दा 3 गुणा बढी प्रवेशको लहर भएकोले गर्दा नेकपा एमाले कमजोर छैन, कमजोर हुने छैन र सबैसँग शक्तिको साथ प्रतिस्पर्धा गर्न तयार छौँ भन्ने कुरा बुझ्नु आवश्यक छ। फेरि हामीले अँगालो फराकिलो पारेरै अगाडि बढिरहेका छौँ। जनताको जनजीविकाको सवालमा नेकपा एमाले लिएका अडानहरूको कारण नै जनताको बीचमा हामी लोकप्रिय छौँ। विकासका निर्माणका हामीले सम्पन्न गरेका र सुरु गरेका योजनाहरूको कारणले नै भविष्यमा के भनेर भोट मागौँ भनेर कसैले सोधे, हेर्नुहोस्, गाउँमा हेर्नुहोस्, टोलमा हेर्नुहोस्, सहरमा हेर्नुहोस् र हजारौंका योजनाहरू सफल भएका हेर्नुहोस् र हजारौं योजनाहरू निर्माणाधीन अवस्थामा रहेको त्यसबाट हेर्नुहोस्, आफै मन पगालिएर आउँछ, एमाले प्रतिको विश्वास पैदा भएर आउँछ कि गर्ने पार्टी भनेको नेकपा एमाले नै हो, ढाँट्ने भनेको बाँकीहरू हो। त्यसै कारणले गर्दा हामीले शिर ठाडो पारेर भन्छौँ, जनताले विश्वासको मत दिनको निम्ति कुरिरहेको अवस्था हो नेकपा एमालेको लागि। त्यही कारणले गर्दाखेरि अहिले स्थानीय निर्वाचन घोषणा भइसक्नुपर्ने गठबन्धनले रै रै गरिरहेको छ। निर्वाचन आयोगले पटक पटक मिटिङ बोलाउँछ, सरकारले निर्णय गरिदियोस् भन्छ, सरकारले निर्णय गर्न सक्दैन। किन सक्दैन भन्ने हो भने विगतमा पनि शेरबहादुर देउवाजीले कर्मचारीबाट नै देश चलाउन खोज्नु भएको थियो, स्थानीय तहहरू चलाउन खोज्नु भएको थियो। फेरि पनि त्यो दिमागमा कता कता झझल्को आउँछ, चुनाव भएपछि एमाले जित्छ अनि हराइदिन्छ भनेर भूत सवार भएर चुनावै नगराउने कि धुनतर्फ केन्द्रित भएकोले गर्दाखेरि हामी यसको डटेर प्रतिवाद गर्छौँ र नेपालको संविधान र कानुन अनुसार जनताको अधिकार जनप्रतिनिधिबाट शासन व्यवस्था चलाउने कुरामा कुनै दुई मत हुन सक्दैन। राष्ट्रियताको सवालमा भन्नुहुन्छ भने भर्खरै छिमेकी देशका प्रधानमन्त्रीले नेपाली भूमिमा सडक बनाउँदैछौँ भनेर घोषणा गर्दा देशको प्रधानमन्त्री बोल्न सक्दैन, सरकार बोल्न सक्दैन, अनि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य फर्स्ट लेडी दिल्लीमा लुटपुटाउँदै बसिरहेका छन्। के गर्दै बसिरहेका छन्? कमसेकम त्यहीबाट पनि यो लिम्पियाधुरा कालापानी लिपुलेखमा भारतले सडक बनाउन थाल्नु नेपालको राष्ट्रियतामाथि हस्तक्षेप हो भनेर भन्न सक्ने स्थिति भइदिएको भए त गौरव मान्थ्यौँ। तर त्यो पनि भन्ने काम नेकपा एमाले नै गरिरहेको छ र हिजो चुचे नक्सा पनि नेकपा एमाले नै संसदबाट पारित गराएको स्थिति भएको कारणले गर्दा राष्ट्रियताको पहरेदार कोही छ भने नेकपा एमाले छ र त्यो जनताले बुझेको छ र बोल्न नसक्ने, मुख कोक्याउने, बोली नै नफुट्ने अहिलेको गठबन्धन र यो गठबन्धन सरकारलाई नेपाली जनताले फेरि पनि नेकपा एमालेकै पक्षमा जनलहर विकासको निम्ति, राष्ट्रियताको संरक्षणको निम्ति, जनजीविकाको निम्ति, सुशासनको निम्ति भन्ने कुरामा कुनै दुई मत छैन।
त्यसै कारणले कहीँ कहीँ कसै कसैले यो गठबन्धनले गर्न नसकेको संसद अवरोध भनेर हामीले संसदमा आफ्नो कुरा राखेका हौँ। संसद पूर्ण अवरोध छैन। सरकारले आफ्नो एजेन्डा ल्याउन नसकेर, गठबन्धन आपसमा कुरा नमिल्न सकेर हल न चलको स्थितिमा छ। त्यसै कारणले भन्छौँ, प्रमुख प्रतिपक्षले आफ्नो कुरा संसदमा सडकमा राख्न नसक्ने हो भने बोल्न नसक्ने अहिलेको गठबन्धन जस्तो नेकपा एमाले होइन। त्यसै कारणले गर्दा हामी भन्छौँ कि नेपालको हित बाहेकका अरू काम हामी गर्दैनौँ, नेकपा एमाले गर्न दिँदैनौँ। नेपाल र नेपाली बाहेक हामी अरू कुरा जान्दैनौँ। त्यसैले गर्दा चाहे विदेशी सहयोगसँगको एजेन्डा किन नहोस्, चाहे राष्ट्रियताको सम्बन्धको एजेन्डा किन नहोस्, हरेक एजेन्डामा नेकपा एमाले दृढतापूर्वक आफ्नो अडानका साथ अगाडि बढ्छ। कहिल्यै खुट्टा कमाउँदैन, कमाउने पनि छैन। जनताको बीचमा शिर ठाडो पारेर हामी जान्छौँ, विश्वास पनि लिन्छौँ र विश्वास दिए, जे कामको निम्ति विश्वास दिएको छ त्यो काम पुरा गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। त्यसै कारणले गर्दाखेरि अब मैले यहाँहरूलाई भन्न चाहन्छु कि यो सम्मेलनबाट निर्वाचित कमिटीले नै भविष्यको सबै निर्वाचनहरूको जिम्मेवारी पनि पुरा गर्नुपर्ने भएको, सङ्गठन विस्तार पनि अझै द्रुत गतिमा गर्नुपर्ने भएकोले, प्रवेशको कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भएकोले गर्दा विगतमा कति सक्रियता देखायौँ भन्ने कुरा इतिहासले तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। तर त्योभन्दा धेरै भविष्य निर्माण गर्नको निम्ति अगाडि बढ्नुहोस्, प्रतिस्पर्धा गर्नको निम्ति अगाडि बढ्नुहोस्, जित्नको निम्ति अगाडि बढ्नुहोस्, जिताउनको निम्ति अगाडि बढ्नुहोस्। जित निश्चित छ, हामी सफल हुनेछौँ।
र लोकप्रियताको शिखर कति महाधिवेशनको उद्घाटन सत्रमा अपार उपस्थितिले दर्शाइसकेको छ। र आजका हाम्रा प्रमुख अतिथि आदरणीय कमरेडले आफ्नो मन्तव्यमा भनिसक्नु भएको छ, भोलिको सिङ्गो मुलुक हाँक्न सक्ने एउटा सशक्त पार्टी नेकपा एमाले हो। र हामी भनिरहेका छौँ, चुनाव तोकिएकै मितिमा होस्, तर सरकार नेकपा एमाले प्रतिको लोकप्रियतासँग डराउँदै स्थानीय निर्वाचन तोकिएको मितिमा नगर्ने तयारी गरिरहेको कुरा तपाईँ हामीले देखिरहेका छौँ। उनीहरू हिजो पनि कर्मचारीको हातमा स्थानीय तह जिम्मा लगाउँदै आफ्ना पार्टीका कार्यकर्ताहरूलाई कर्मचारीसँग जोड्दै नेकपा एमालेको जनमतलाई विस्थापित गरिरहेका थिए र आज पनि त्यही अभियानमा छन्। तर एमाले एउटा त्यस्तो शक्ति हो, यी कसैका कुनै तिगडमले एमालेको शक्ति कमजोर हुन सक्दैन, बरु झन् दह्रो र खँदिलो हुँदै जानेछ। यही विश्वास हामीले लिएका छौँ। आगामी नेतृत्व छनौटमा अध्यक्ष मण्डललाई कमरेडहरूले सहयोग गर्नुहुनेछ र खाली अधिवेशनको बेला मात्रै पद प्राप्तिको लागि नजिक रहने र अरू बेला काममा भाग्ने अथवा समय नदिने खालको प्रवृत्ति भएका साथीहरू हाम्रो यो प्रदेशमा त हुनुहुन्न, तर कता कता त्यस्तो खालको पनि परिस्थिति देखिन्छ।